सोच्नुहोस् त, नेपालबाट लुटिएको अर्बौंको कालो धन रातारात कसरी विदेश पुग्छ र त्यसलाई खोज्न नेपाल सरकारले अहिले कस्तो खालको विश्वव्यापी लुकामारी खेलिरहेको छ। यो सुन्दा कुनै हलिउडको थ्रिलर फिल्म जस्तो लाग्न सक्छ, तर यो हाम्रै देशको यथार्थ हो। आजको यो विश्लेषणमा हामी अर्थतन्त्रलाई नै खोक्रो बनाउने गरी विदेश पुर्याइएको त्यही अवैध सम्पत्तिको भित्री जालो खोतल्दैछौँ।
हामी आज मुख्य गरी यी विषयहरूमा केन्द्रित हुनेछौँ: लुकाइएको सम्पत्तिको अनुसन्धान, सुपुर्दगीमा आउने कानुनी पर्खाल, पहुँच बाहिर पुगेका फरार व्यक्तिहरू, एउटा ठूलो घोटालाको भित्री शल्यक्रिया र अन्त्यमा के यो सम्पत्ति कहिले फिर्ता आउला त भन्ने गम्भीर प्रश्न।
अब ढिला नगरी पहिलो खण्डबाटै सुरु गरौँ, लुकाइएको सम्पत्तिको अनुसन्धान।
भर्खरै मात्र सरकारले पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा एउटा शक्तिशाली जाँचबुझ आयोग बनाएको छ। यसको काम देशभित्रको मात्र होइन, विदेशमा लुकाइएको कालो धन खोज्नु पनि हो। अनि यसमा एकजना पूर्व न्यायाधीशको भनाई एकदमै चाखलाग्दो छ। उहाँका अनुसार यदि सरकारी संयन्त्रले साँच्चीकै बलियो कूटनीतिक पहल गर्ने हो भने स्विजरल्यान्ड होस् वा अरू कुनै देश, त्यहाँ लुकाइएको सम्पत्ति पत्ता लगाउन बिल्कुल सम्भव छ। मतलब काम गाह्रो पक्कै छ, तर असम्भव चाहिँ छैन।
ल हेर्नुहोस्, यो नयाँ आयोगको रडारमा को को छन् त? विक्रम सम्वत 2062/63 यताका प्रधानमन्त्रीदेखि मन्त्रीहरू, स्थानीय तहका मेयरहरू अनि मुख्य सचिवदेखि उपसचिव स्तरका कर्मचारी र सेना प्रहरीका उच्च अधिकृतहरूसम्म यसमा पर्छन्। यो भनेको सिंगै प्रशासनिक र राजनीतिक संयन्त्रको एक्सरे गरे जस्तै हो।
तर कुरा के भने सम्पत्ति पत्ता लगाउनु त केवल एउटा सानो सुरुवात मात्र हो। त्यसपछि पालो आउँछ दोस्रो खण्डको, सुपुर्दगीको पर्खाल।
जब अपराधी र पैसा विदेशमा भेटिन्छन् नि, अनि सुरु हुन्छ असली टाउको दुखाइ। एकातिर नेपाल सरकारले इन्टरपोल मार्फत रेड र डिफ्युजन नोटिस जारी गरिरहेको छ, विदेशी निकायहरूलाई दर्जनौं चिठी लेखेर सहयोग मागिरहेको छ। तर अर्कोतिर विदेशी सरकारहरूको प्रतिक्रिया एकदमै चिसो छ। अमेरिका जस्ता देशहरूले त यी व्यक्तिले हाम्रो देशको नागरिकता लिइसके, त्यसैले डिपोर्ट गर्न मिल्दैन भनेर ठाडै अस्वीकार गर्ने गरेका छन्। यो त कानुनी र कूटनीतिक रूपमा ठूलो झट्का नै हो।
यसले हामीलाई तेस्रो खण्डमा पुर्याउँछ, पहुँचभन्दा बाहिरका फरार व्यक्तिहरू।
अन्तर्राष्ट्रिय कानूनका छिद्रहरू प्रयोग गरेर कसरी केही व्यक्तिहरू नेपालको कानूनभन्दा धेरै टाढा मज्जाले बसेका छन्, यो सुन्दा अचम्म लाग्न सक्छ। जस्तै 1.5 अरबको ब्याङ्किङ कसुर गरेका पवन कुमार कार्की अमेरिकामा सुरक्षित छन्। सुडान घोटालाका माइकल राइडर बेलायतमा छन्। हजारौं बचतकर्ताको बिचल्ली बनाएका जीवी राई मलेसियामा लुकेका छन् भने झन्डै 18 करोड सहकारी ठगी गरेकी ज्योति गुरुङ अमेरिकामा छिन्। इन्टरपोलको रेड नोटिस भए पनि अन्तर्राष्ट्रिय प्रणाली यस्ता फरार व्यक्तिहरूलाई फर्काउन लगभग पुरै असफल भएको छ।
वाइड बडी जहाज घोटालालाई नै हेरौँ न। अप्रेल 2024मा झण्डै 1.5 अर्ब रुपैयाँको भ्रष्टाचार मुद्दा त दायर भयो र डिसेम्बरसम्म आइपुग्दा विशेष अदालतले विदेशी नागरिकहरूलाई दोषी पनि ठहरायो। तर उपलब्धि शून्य छ। किन? किनभने घुसको रकम त विदेशमै पार्किङ गरिएको छ। अनुसन्धानमा अमेरिकी एफबीआईसँग सूचना मागिएको थियो, तर पर्याप्त जानकारी नआउँदा विदेशी अपराधीहरू अझै पनि खुलेआम हिँडिरहेका छन्। अदालतले दोषी भने पनि कारवाही हुन सकेको छैन।
अब चौथो खण्डमा आउनुहोस्, एउटा घोटालाको भित्री संरचना हेरौं।
अन्तर्राष्ट्रिय स्तरमा सम्पत्ति कसरी शुद्धिकरण गरिन्छ, अर्थात् मनी लन्ड्रिङ कसरी हुन्छ भन्ने बुझ्न यो एउटा मास्टर क्लास नै हो। र यसका मुख्य पात्र हुन् सुरक्षण मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेल। उनी अहिले नेपालमा जेलमा त छन्, तर उनले अन्तर्राष्ट्रिय ब्याङ्किङ प्रणालीको प्रयोग गरेर जसरी आफ्नो कालो धनलाई सेतो बनाए नि, त्यो एकदमै चकित पार्ने खालको छ। खासमा उनको प्लेबुक यस्तो थियो। पहिलो चरणमा नेपालको ठेक्का मिलाए बापत विदेशी कम्पनीबाट सिधै सिंगापुरको ब्याङ्कमा परामर्श शुल्क भन्दै घुस लिने। दोस्रो चरणमा त्यो रकमलाई उपहार वा गिफ्टको नाम दिएर आफ्नी पत्नीको अमेरिकी ब्याङ्क खातामा पठाउने र अन्त्यमा त्यही पैसाले अमेरिकामा घर जग्गा किन्ने अनि पिआर अर्थात् स्थायी बसोबास अनुमति लिने। देख्नुभयो त कालो धन कसरी संसार घुम्छ?
रकम पनि च्यान्चुने छैन, 23,36,000 अमेरिकी डलर। सोच्नुहोस् त, यो एउटा विशाल अङ्क हो। सन् 2020मा पौडेलले सिंगापुरको एउटा IT कम्पनीबाट आफू परामर्शदाता भएको दावी गर्दै एकैपटकमा यति ठूलो रकम बुझेका थिए। नेपालको सरकारी पदमा बसेको व्यक्तिले विदेशमा यति धेरै रकम त्यसरी बुझ्नु सामान्य कुरा पक्कै होइन।
अनि त्यो पैसा कसरी अमेरिका पुग्यो त?
5,15,000 अमेरिकी डलर बराबरको ऋण पौडेलकी पत्नीले अमेरिकाको की ब्याङ्कबाट लिइन्। अनि अचम्मको कुरा, त्यो ऋण तिर्न सिङ्गापुरको त्यही खाताबाट उपहार भनेर अमेरिका पैसा पठायो। यसरी अवैध पैसा सिधै अमेरिकी वित्तीय प्रणालीमा प्रवेश गरेर पूर्ण रूपमा वैध बन्यो।
समग्रमा भन्नुपर्दा पौडेल विरुद्ध करिब 69 करोड रुपैयाँको सम्पत्ति शुद्धिकरणको मुद्दा छ। यो जालो कति ठूलो छ भने अमेरिकामा लाखौं डलरको सेयर लगानी छ, अमेरिकी कम्पनीबाट करोडौंको कमिसन लिएको देखिन्छ, सिङ्गापुरमा करोडौंको बीमा छ र नेपालको सरकारी पदमै बहाल रहेका बेला जनवरी 2021मा उनले अमेरिकी पीआर समेत सुरक्षित गरे। यसले अन्तर्राष्ट्रिय वित्तीय प्रणालीलाई कति सजिलै म्यानिपुलेट गर्न सकिन्छ भन्ने छर्लङ्ग पार्छ। अब लागौं अन्तिम र सबैभन्दा महत्त्वपूर्ण खण्डतर्फ। के नेपालले यो सम्पत्ति कहिल्यै फिर्ता ल्याउन सक्छ त?
यसको बाटोमा एउटा सबैभन्दा ठूलो र डरलाग्दो तगारो छ। नेपालले अहिलेसम्म सिङ्गापुर, अमेरिका, हङकङ, युएई र मलेसिया जस्ता प्रमुख वित्तीय केन्द्रहरूसँग म्युचुअल लिगल असिस्टेन्स ट्रिटी अर्थात् पारस्परिक कानुनी सहायता सन्धि नै गरेको छैन। अख्तियार प्रमुखले नै खुलेर के भन्नुभएको छ भने यस्ता द्विपक्षीय सम्झौता बिना यदि कुनै विदेशी राष्ट्रले सहयोग गर्न चाहे पनि कानुनी रूपमा उनीहरूले त्यो पैसा र अपराधी नेपाललाई सुम्पिन मिल्दै मिल्दैन।
त्यसो भए यदि विश्वका शक्तिशाली राष्ट्रहरूले यसरी नै प्राविधिक र कानुनी कारण देखाउँदै सहयोग गर्न अस्वीकार गरिरहने हो भने के नेपालबाट लुटिएको त्यो अर्बौंको सम्पत्ति सधैँको लागि गुमेको हो त? अन्तर्राष्ट्रिय कानून र भू-राजनीतिक शक्तिको यो असन्तुलनले हामीलाई एउटा यस्तो गम्भीर र अनुत्तरित प्रश्न छाडेर जान्छ जसको जवाफ नेपालले जसरी पनि खोज्नै पर्नेछ।